अझै हाँसेको अरे। म चाहिँ किचनमा छु, कहिले आउँछ र बाहिर निस्क्यो हो। रुनु आँट्यो त।
छैन है, के गर्नु हुन्छ?
हाँसेको
भाइलाई चाहिँ मिस गरेँ, त्यति हो। अब यो कसलाई खुवाउँ, कसलाई खुवाउँ भयो नि, अब आमालाई खुवाउँ,
कसलाई मिस गर्यो? कसलाई मिस गर्यो?
मलाई खिलाउनु पर्यो।
अरूभन्दा म एकदम खुसी छु, किनकि मलाई मेरो वाइफले यति दामी सरप्राइज दियो, मेरो बहिनीले, वाइफले है। So it was really unexpected. अन्त सायदै मलाई याद थियो, टिट फर ट्याट हो कि।
मलाई पनि त्यस्तै चाहियो नि।
This is my birthday special, me and my brother. आज खुस छैन र पनि मेरो बाबालाई चाहिँ अब
बाबालाई मात्रै, हामीलाई नि यसो कोक सोक ल्याइदिनु पर्छ नि।
अन्त एक्स्ट्रा खर्च नगरेको।
आउला रहेछ बे। So hey everyone, welcome back to our new vlog, Old Vibe with Gustal. Watch love the vlog with big smile. र आजको भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु, किनभने चाहिँ यो भ्लग चाहिँ अब सरप्राइजवाला भ्लग हो भनौँ न, होइन। अन्त लब्जदा चाहिँ आउनु भएको छैन घर, ऊ चाहिँ नथुलाहरू जानुभएको छ। अन्त 9 बजिसक्यो, आएकै छैन घर, होइन। अन्त उसको भोलि चाहिँ अब बर्थडे हो, 30 तारिक, होइन, बाहिर लब्जदाको। र अब मैले केही दिनु नसके नि मैले सानो गिफ्ट किनेको छु लब्जदालाई, होइन। त्यो गिफ्ट चाहिँ तपाईँहरूले एन्डसम्म हेरिदिनुहोस् होला के दियो भनेर, होइन। र अब त्यही हो, आज बहिनी र म बजार गएको थिएँ, होइन, बेलुका बेलुका। अन्त उसलाई सानो गिफ्ट किनिदिनु थियो र अन्त सब्जीहरू पनि गर्नु थियो। अन्त एकछिन, मतलब बजार गएर अन्त चाहिँ सानो भए नि गिफ्ट दिनु पर्यो भनेर चाहिँ, किनभने अब होइन बर्थडे, अब बर्थडेमा मैले केही दिएको छुइनँ भन्दा पनि अब केही दिनु मन पर्यो योपालि चाहिँ, होइन, किनभने अब सालमा एकखेप आउँछ, होइन, त्यही भएर चाहिँ अब दिनु पर्यो भनेर चाहिँ। अन्त त्यही हो, प्रलव चाहिँ यहाँ खेलिरहेको छ। प्रलव, hello, hello, say hello, hello everybody भनिदिनु नि। अन्त प्रलवको अपडेट भनौँ भन्दा चाहिँ एकदमै बदमास भएको छ ऊ चाहिँ हो। अन्त एकछिन छोडेर गएको, यहाँ मेस्सीको जर्सी लगाएर छु। अन्त त्यही हो, अब लब्जदा आइपुगेर अन्त हामी आज अब सानो केक पनि ल्याएको छ हो। अन्त 12 बजी चाहिँ त्यही काटिदिउँ भनेर चाहिँ सोचेको। अब भाइ त छैन अब, तर पनि अब भाइले नि काट्छ होला माथि, होइन, किन नकाट्नु। अन्त अब हामी मिस गरिरहेको छौँ भाइलाई पनि, होइन, तर के गर्नु अब ऊ माथि बस्छ हो। अन्त लब्जदाले चाहिँ मिस गर्छ होला भाइलाई, होइन। हामीले अब नगरे नि लब्जदाले चाहिँ पुरा मिस गर्छ जस्तो लाग्यो, किनकि अब उनीहरू सधैँ सँगै हुन्थ्यो, योपालि चाहिँ छैन हो, तर आउँछ होला भा भोलि। प्रलव पुरा बदमास भएको छ नि। हेलो एभ्रिवान भन्नु नि, हेलो भनिदिनुहोस् त एकखेप। अन्त त्यही हो, अब लब्जदा कति दिन भइसक्यो घरमा नबसेको, होइन। अन्त बाबाको भोलि ह्याप्पी बर्थडे पो त। भोलि बाबाको ह्याप्पी बर्थडे टु you पो हो त। सो गाइस, अहिले एकछिनमा भेट्छु, होइन, लब्जदा आउँदाखेरि। त्यही हो। अन्त गिफ्ट चाहिँ के किनेको छु भन्दा चाहिँ भरे देखाउँछु ल। बाई। म चाहिँ विस गर्नु आँटेको, होइन। म चाहिँ रिल्स अपलोड गर्नु आँटेको होइन। 12 बज्नु आँट्यो, 11:58 भयो, होइन। अब वेट गर्छु म। टक्कै म 12 बजी टक्कै सेयर गर्छु, होइन। सुताइ चाहिँ खतरा छ दुईजनाको, सेम सेम। 59 भयो। Guys, reels share. Happy birthday to you.
सुतेर।
God bless you.
Thank you.
हिँड न छिटो।
के छ भन्नु?
के छैन, हिँड न।
किन माथि जानु?
अलिकति केक मात्रै काट्नु छ, हिँड न।
उसले
छ्याउ, हामीले त्यस्तो इन्तजारमा बसिरहेछ अनि यहाँ नसुती नसुती। छिटो आउनु न, प्रलप उठ्यो।
सुतौँ न, भोलि काट्दा हुन्छ नि। म कति बजी सुतेको?
Happy birthday. ए, मेरोबाट त।
भाउजूको तर्फबाट।
Happy birthday.
म बाबालाई उठाउँछु ल।
I love you. कस्तो लाग्यो?
प्रलप जस्तो गर्नु पऱ्यो नि अब।
मन पर्यो?
दामी लाग्यो त। सिन्ताम गयो?
मसँग स्कुटीमा जानुभएको थियो, मेरोमा होइन नि भ्लगमा।
लु, केक काट्नु।
मम्मी आउँदा।
कस्तो नउठेको तिमी चाहिँ अघि?
म झन् भित्र पर्खिरहेको छु किचनमा, बाहिर पो तल।
हो, तिमी उठेकै थिएन।
कसम उठेको थियो बाबा।
लु न, बर्थडे बोय चाहिँ मेरोबाट गिफ्ट लब्धलाई।
केकै काटेर
ह्याप्पी बर्थडे।
केक नकाटी?
अब ढिलो भइसक्यो नि त, प्रलप उठ्छ नि त तल मुनि।
गर्नु अनबक्स।
हँ?
अनबक्स गर्नु।
होइन नि।
केक नकाटी?
के हुन्छ नि बाबा अन्थ्यो।
होइन।
छिटो नभए।
खै म गरिदिन्छु।
मनपर्छ कि पर्दैन तर तपाईँलाई?
अझै हाँसेको अरे। म चाहिँ किचनमा छु, कहिले आउँछ र बाहिर निस्क्यो।
ए, मजाको छ त।
मन पर्यो?
अँ।
भाउजूकोबाट यो अन्त केक चाहिँ मेरोबाट हो। सरप्राइज प्लान चाहिँ मैले गरेको।
Thank you.
भाउजू र म यो आज सिङताम गइकन आएको स्कुटीमा अन्त।
छ कि हुँदैन यो तपाईँ?
मजाको रहेछ। यो के कति हो?
6।
हुन्छ यो के छ?
मैले भने नि दादालाई हुन्छ भनेर।
राम्रै लाग्यो कलर? राम्रो लागेन भने सार्दा हुन्छ नि।
म 11:50मा टक्क उठेको थिएँ नि।
होइन,
छैन नि तपाईँको है।
Thank you.
Welcome.
Bouquet त त्यसरी दिँदैन त अन्त, आफै टिप्यो दादाले त।
त्यही त अरे। यो पनि ह्याप्पी बर्थडे है।
होइन, तिमीले दियो होइन र?
त्यो मुनि राख्नु नि, त्यो मुनि राख्नु नि।
रोज।
खुसी छु, जे पनि मेरो दादाहरूले गर्नु हुँदैछ त्यसको लागि चाहिँ I am always proud of them.
Unexpected, कसम अनएक्सपेक्टेड, एक मनमा पनि थिएन मलाई त।
लभ दादा यो देखेर खुसी भएको।
प्रकाशले भन्दै थियो नि केटाहरूलाई बरु के भन्छ वाच दियो भने हुँदैन अरे, जुत्ता दियो भने हुन्छ अरे।
दुईटा। लभ दादा, तपाईँ चाहिँ यो दुईटा देखेर खुसी भएको छ।
अब यसले म सिजन फाट्छु नि फेरि।
दिनदिन सिजनमा लाउनु हो,
गयो दुईजना आउँदैछ त।
दिनदिन ल सिजनमा लाउनु चाहिँ।
मैले त दामी दिनु पाएँ।
हेर्नु न स्पार्कलवाला पो छ त।
अब यो मेरो गाडीमा राख्छु यो सब।
ए एउटा चाहिँ राख्नु, अरू चाहिँ पानीमा हाल्नुपर्छ।
होइन, म गाडीमै राख्छु यस्तो। मैले त के के पाइसकेँ, के के पाइसकेँ मैले।
उता देख्नु गिफ्ट अनबक्सिङ गरेर के दादाले, बाबाले फेरि सुत भनेर सुतेको त म।
यस्तो नि।
लभ दादा।
यो लभ मैले लेखेको दादाले लेखेको।
त्यही हो मेरो।
Happy birthday.
Thank you.
अहिले आइपुगेको?
त्यो उयो हटाउनु नि, भाउजू पनि बस्नुहुन्छ।
11 बजेतिर आएको।
होइन, हुन्छ यहीँ।
ल काट्नु।
One, two, three, go. Happy
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear love Dada. Happy birthday to you.
रुनु आँट्यो त।
छैन, के गर्नुहुन्छ?
हाँसेको
भाइलाई चाहिँ मिस गरेँ, त्यति हो। अब यो कसलाई खुवाउँ, कसलाई खुवाउँ भयो नि, अब आमालाई खुवाउँ।
कसलाई मिस गर्यो? कसलाई मिस गर्यो?
मलाई खिलाउनु पऱ्यो।
कसलाई? भाइलाई? अँ, गर्छ नि। कुनि भाइले फोन पनि उठाएन।
सुतिरह होला नि।
होइन हौ।
बेलुकै गरेको मैले।
भिडियो कल गरौँ न।
ए, तपाईँ खानु नि फर्स्ट। Happy birthday.
काट्नु ल, म खुवाइदिन्छु।
यो चाहिँ खाने मोती हो कि नखाने मोती हो?
Hello, happy birthday to you.
Happy birthday.
Happy birthday.
Happy birthday.
यहाँ
Video call गर्नु न।
दादालाई देख्न।
ए, दादासँग।
यहाँ मेरो त केक काटिदिँदैछ हौ, सरप्राइज अरे।
त्यही त, मै पनि छक्कै परेँ योपालि मेरो बुढीले पनि कहाँबाट सरप्राइज ल्याइदिएछ हौ।
किन फोन नउठाएको हिजो बेलुका?
म अहिले बिहान भन्छु, बिहान राखेको, भाइ बल्ल बल्ल सुत्यो।
ल ल, good night.
ल।
Once again, happy birthday.
ल, मेरो फोन बिग्रेको थियो, फोन बिग्रेको थियो।
ए।
ल ल ल।
सो हेलो गाइस, आज चाहिँ मर्निङ भइसकेको छ। म चाहिँ बर्थडेको बोयको लागि टी बनाउँदैछु हो। बर्थडेमा चाहिँ यहाँ आज बिहानै उठेको छ हो।
ए, आज बिहानै ढिलो मेरो लागि।
मतलब अब घरमा रेस्ट गर्दा चाहिँ, मतलब बस्दा चाहिँ होइन, उठौँ उठौँ भनेर मैले उठाएको नि तपाईँलाई।
नभए त 5:30मा गाडी स्टार्ट गरिदिने। आज नलिएको।
अन्त?
कुन हुन्छ?
सुन्नु नि, कस्तो भयो हुँदै थियो तपाईँको टुरहरू?
टुरहरू टुरहरू राम्रै भयो, दामी भयो, राइड विथ दाजुमा राम्रो हुँदैछ।
यहाँ भनिदिनुहोस् न।
तर यत्रो दिन खटे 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 कमाएँ।
Don't say. यहाँ हेर्नु नि।
बाबा फेरि यहाँ भाइ आयो भने कुखुरा काट्नुपर्छ भन्नुहुँदैछ, एकदमै बिहान बिहानै उठेर।
आज त अन्त सबै अब तपाईँहरूको बर्थडेमा खुसी छ नि त अन्त।
खुसी छु।
अन्त सुन्नु नि।
एज पनि बढ्यो होइन, I feel like आफू बुढो हुँदै जान्छ, बाबा त्यति बुढो हुन्छ, त्यति मेरो छोरा पनि
बुढो हुँदै झन् यङ पो देख्छ त तपाईँ त अन्त, के हो? यस्तो बालसाल के हो?
याक्सा गुम्बो खान्छु भन्नु कि।
ए, उँभो गएर पक्का खाँदैछ क्या हो? त्यही हो। अन्त हिजोको हाम्रो सरप्राइज कस्तो लाग्यो?
एकदम क्युट लाग्यो मलाई, किनकि she has never give me such surprise and I was really surprised.
कस्तो हाँस उठेको नि रञ्जन दाले, खै केही छैन क्या सरप्राइज त अरे कि सुत्ने खेर। म त पुरा भन्नु मन पऱ्यो कि यहाँसम्म आयो होइन, तर पनि थामेर राखेँ नि मैले।
होइन, त्यो म त्यसै हो, त्यो आशा सरी भन्नु त्यसै जिस्किएर भनेको नि अब होइन। भरे त साँच्चीमै रहेछ, भर्खर सुतेको, म सुतेको जस्तै 11 बजीतिर घर आइपुगेको थिएँ होला, होइन, 10:30तिर घर आइपुगेको थिएँ टुरबाट। त्यहाँदेखि टुरबाट घर आइपुगेको हो, त्यहाँदेखि खाना खाएँ, एक्लै खाना खाएर तल झरेँ रुममा।
आउँदैन अरे भाइ त, माथि नै साथीहरू बोलाएको छ अरे।
ए, त्यहाँदेखि त्यही भयो।
अन्त होइन?
सुतेँ, फेरि उठ्नु पऱ्यो, आधी घन्टा नसुती। अहिले फेरि 6 घन्टा, 5 घन्टा नसुती उठ्नु पऱ्यो।
तपाईँ यस्तो खटिरहेको छ होइन, हाम्रो लागि यस्तो हार्ड वर्किङ गरिरहेको छ भनेर चाहिँ मैले सरप्राइज दिएको नि तपाईँलाई।
हो र?
अब कति खुसी हुन्छ है, त्यस्तो अलिकति भए पनि क्या हो।
खुसी लाग्यो म त।
त्यो भनेर।
महँगो चाहिएन नि।
सानोतिनो भने होइन। सारङ्ग्यो। सो आजको प्लान के छ?
आजको प्लान सुत्छु होला हौ दिनभरि, दिन यता त।
त्यही त, रिस लाग्दो दिन भएछ नि।
खै अहिलेसम्म त प्लान छैन, let's see के हुन्छ।
नो प्लान। ओके, सादा सिधै ह्याप्पी बर्थडे। अब एक दुई दिनमा फेरि प्रहलादको बर्थडे आइहाल्छ हो। प्रहलादको बर्थडेमा पनि मनाउँ ल। ओ बेबी प्रहलाद चाहिँ यहाँ छ। हेलो प्रहलाद।
ह्याप्पी बर्थडे भन्नु नि छिटो।
त्यो बाबा ह्याप्पी बर्थडे भनिदिनु अरे। ह्याप्पी बर्थडे भनिदिनु
म बाबा छोरा।
ह्याप्पी बर्थडे भनिदिनु अरे।
ची हेलो,
हाई हाई हो भनिदिनु।
हाई प्रलाप।
हाई भनिदिनु खोइ।
अबुई, पुरा मुड अफ अरे।
से हाई,
हेलो
से हाई।
अबुई, हेलो।
बिजी छ खानु लु दुध।
दादाले स्पेसल बनाइदिनु भएको अरे। कसलाई भने यो चाहिँ?
बर्थडे स्पेसल चाहिँ मेरो बाबालाई आज यहाँ मेरोबाट हल्का नो एल्कोहल गाइस। बाबा धेरै पहिलाको मान्छे, त्यही भएर बाबालाई मात्रै हो यो ब्यान्डा स्प्राइट आज बाबालाई स्पेसल। यहाँनिर आइस क्युब टक्कै आज बाबालाई स्पेसल रेस्टुरेन्ट फिल गराइदिएको हो। अन्त यहाँनिर मैले पकाएको टक्कै यहाँ यो चाहिँ कर्ची मर्ची हो चिकनको, यसो चिकन चिल्ली टाइपको बनाइदिएको छु हो। यो चाहिँ स्पाइसी हो बाबालाई। बाबाले आजकल साह्रै बाहिर त्यति खानुहुन्न, त्यसले गर्दा घरमै खानुहोस् भनेर चाहिँ मैले आज बर्थडेको दिन बाबालाई यहाँ अब टक्कैसँगले एकदम दामी स्टाइलले गाइस यहाँ हो बाबालाई सर्भ। अब यहाँ बाबालाई सर्भ गर्नु छ गाइस, हेर्नुहोस् है यहाँ। खै सर बस्नुहोस् होला,
किरा किरा।
खै यहाँ बस्नु न बाबा।
हाम्रो सरलाई बस्नै दिँदैन एउटा सरले। अन्त
लु बाबालाई यहाँ क्युब छ। लु
ह्याप्पी बर्थडे।
प्रलाप छक्कै परेछ। प्रलाप,
आइस हाल्ने कि पानी?
अपुई, किन रिसाएको तिमी चाहिँ? उयो हेर्नु नि, उता फर्केको।
ए प्रलपलाई पनि पाक्दैछ, प्रलप पाक्दैछ। ल this is my birthday special, me and my brother. आज खुस छैन र पनि मेरो बाबालाई चाहिँ अब स्पेसल नै फिल।
बाबालाई मात्रै, हामीलाई नि यसो कोक सोक ल्याइदिनु पर्छ नि।
अन्त एक्स्ट्रा खर्च नगरेको नि।
आउडा रहेछ बे। हामीलाई मात्रै, हामीलाई त केही छैन हौ।
तिमीहरू केही खाँदैन अन्त। ल लु मेरोबाट तिमीहरूलाई कोक आसेङलाई पठाउँदा हुन्छ, कोक किन्नु म दिइहालेँ पैसा।
हाम्रो चाहिँ मुख छैन। ए
ल प्रलु ह्याप्पी।
होइन, रुगा लागिरहेछ, खाँदिनँ त्यस्तो नि।
यहाँनिर पाक्दैछ chicken butter and I am about to make
भेजलाई।
भेजलाई चाहिँ अलग्गै है गाइस, अलग्गै हाम्रो घरमा भेजी पनि छ, त्यसले गर्दा यो चाहिँ अब रेस्टुरेन्ट स्टाइलको पटेटो भुजिया पटेटो। ओके
प्रलापले के भन्छ पटेटोलाई भन्नु त?
के भन्छ पोटेटो भन्छ।
पटेटो भन्छ।
सो त्यही गाइस, म चाहिँ प्रायः घरमा छु, कुकिङ सुकिङ पनि गर्छु, गरिहाल्छु। एउटा मेरो बर्थडेको ठुलो इच्छा, यता लाइफको इच्छा भनेको एउटा सानै भए पनि रेस्टुरेन्ट खोलेर टक्क बस्ने इच्छा छ गाइस है। त्यसले गर्दाखेरि म गभर्मेन्ट जबहरूपट्टि नगरेको, अन्त त्यसले गर्दाखेरि अब यो म यसरी नै पकाउँछु होला भन्ने एउटा सपना छ क्या मलाई, अरूलाई पकाएर सर्भ गरेर दिने मेरो इच्छा हो, यही छ मेरो इच्छा। अरू त्यस्तो ठुलो इच्छा छैन।
तपाईँको बर्थडेको अब बर्थडेमा विस माग्यो भने यही माग्नु न त अन्त।
अरूभन्दा म एकदम खुसी छु किनकि मलाई मेरो वाइफले यति दामी सरप्राइज दियो, मेरो बहिनीले, वाइफले है। So it was really unexpected. अन्त सायदै मलाई याद थियो ट्रिट फर ट्याट हो कि केही छैन, त्यो पनि I'm happy because ऊ कहिले बजार त्यसो नगरेर के गर्ने मान्छे अचानक बजार सजार गरेर गरेछ, सो त्यसमा म खुसी छु।
मलाई पनि त्यस्तै चाहियो नि।
अन्त I'm really happy by the way, really नै ह्याप्पी। त्यही भएर आज मैले बुकिङहरू आएको पनि उठाइनँ, घरमा फ्यामिलीलाई टाइम दिएर बसेँ। अन्त अब मेरै बर्थडेमा मेरै हातको सबैलाई खुवाउने है त। सो त्यही चाहिँ ब्युटी पिपल नयाँ हुनुहुन्छ भने do like share subscribe. मलाई त थाहा पनि थिएन उसले भ्लग गर्दै थियो भनेर, हिजो राति त्यो अचानक उठ्दा पनि म ब्ल्याङ्कै थिएँ। अहिले उसले मलाई दादा एडिट गर्नु ल भन्दा मात्रै याद पाइरहेको छु, भ्लग चाहिँ ठुलै लामै रहेछ।
तर के भयो भन्नु नि, बिमार भयो म टाउको दुखेर।
म रातभरि उठेकोले, रातभरि उठेको मिन्स त्यो उठी बसेर विस गर्दैछ, म त आधी घन्टा सुत्दा नसुत्दा उठाएको हो नि त। सो त्यही हो।
दामी छ भ्लग, यो भ्लग चाहिँ प्लिज हेरिदिनुहोस् होला होइन, बर्थडेको भ्लग चाहिँ एकदम।
ओके, सो त्यही हो guys, until next time, peace.
Peace peace peace.